हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते। अहिले चाहिँ सभापोखरी गाउँपालिकाको बाह्रबिसे बजारमा बाह्रबिसे आसपासमा एकदमै ठुलो भीषण बाढी आइराखेको छ। जस अहिलेसम्मकै ठुलो भन्ने यहाँहरूको यहाँ बसोबास गर्नुहुने स्थानीयवासीको भनाइ छ। यो चाहिँ एकदमै ठुलो के बाढी पनि हेर्नु न, यो पुल पनि छुनु आँटिसक्यो। आम्मामामामा हेर्नु कुन ठाउँ पहिरो गयो कि जस्तो पनि लागिरहेको छ। कहीँ फोनहरू नेटवर्कहरूले पनि काम गरेको छैन। आम्मामामामामा यो हेर्नुहोस्, बाह्रबिसे बजार एकदमै जोखिममा छ। बाढी पनि कत्रो ठुलो हो। मूल खोला बग्ने ठाउँ यता हो र यता पनि यत्रो पानी आइसकेको छ क्या। उयो जाली रोडको मुनिको जाली नाङ्नु आँटिसक्यो, पस्नु आँटिसक्यो।
क्यामेरा त
हेर न पानी पस्यो रोडमा, हेर अहिले हेर
अहिले घट्यो नि काका।
घटेको हो।
अहिले
यो माथि चाहिँ आगो लागि भएको ठाउँ हो, नयाँ बस्ती लाइन होइन। त्यहाँ चाहिँ एकदमै डेन्जर छ, खोलाको लेभलमा छ घर होइन। हेर्नुहोस् त, खास खोलाको छेउमा चाहिँ घर बनाउनु नहुने नै रहेछ भन्ने पनि विश्वास छ। विश्वास गर्नुपर्ने भयो किनभने आम्मामामा
ल्याउन काका।
यो के हो के यो आम्मामा
यो त यही छ त, खोला त यही छ त।
ओ कसम। र कुनै पनि ठाउँमा क्षति नहोस् होइन, भगवान्सँग प्रार्थना छ मेरो चाहिँ, हामी सबैजनाको प्रार्थना है। क्षति हुनु भनेको मानवीय घटनादेखि लिएर हरेक कुरामा क्षति हुनु एकदमै नराम्रो कुरा हो। त्यसैले भगवान्ले रक्षा गरोस्। बाढी हेर्नुको लागि पारी बजारदेखि पनि आइसक्नु भएको छ थुप्रैजना। हेलो हेलो दाजु, डेन्जर छ है।
डेन्जर छ भाइ, डेन्जर।
ओहो यस्तो रुखहरू त एकै तालमा पात जस्तो बगाएर लान्छ हेर्नु न। अनि मेरो अलिकति भोइसको समस्या भइराखेको छ होइन, रुगाले म आफै पनि बिरामी छु। उयो माथितिर आम्मा यो के हो के बाढीले बाह्रबिसे बजारको पुच्छर लाइनमा पनि पानी पस्नु आँटिसक्यो। पानीको बाब अझै घटेको छैन। पानी माथि लेकतिर पनि परेको परेको छ अझै। यो दृश्य हेर्दाखेरि सबैजना सचेत रहनुपर्ने देखिन्छ, किनकि पानी र घर होइन नजिकै आइसकेको छ। ल
तर मासु सुक्की पाइएन त
म त अहिले तपाईँको 4:30मा
म त 3 बजे 5 बजी तर लङ्खा ठुलो आयो भन्दै थियो,
लङ्ख धेरै ठुलो आएको रहेछ होइन। अहिले लङ्ख खोला चाहिँ घटिसक्यो।
घट्यो
हेर्नु न, हेर्नु न, ऊ त्यो रुखहरू त तपाईँको पात जस्तो उडाएर लान्छ हौ।
5 बजी आइहाल्यो। अन्त खोइ
ओ क्षति चाहिँ काहीँ पनि नआएको छ है। निन्द्रै दिएन है दिदी, निन्द्रै दिएन।
है के कसो म त सुनेकै छैन। हाम्रो त घर यत्तिकै हल्लिन्छ तपाईँको अलि अलगलाई
म त अघि लु सबैजना सचेत रहनु होला है।